आज हामी यो लोकल बनाउँदैछौँ। यो चाहिँ गाईघरदेखि आइपुगेको हो हाम्रो। हामी चाहिँ यो खुट्टा पखेटा खाँदैछौँ। यो सुप चाहिँ हामीले पसिसकेका छौँ। यसमा लाग्नु पर्दैन। आज हामी यो लोकल बनाउँदैछौँ। यो चाहिँ गाईघरदेखि आइपुगेको हो, हाम्रो बहिनीले ल्याइदिएको हामीलाई उदयपुर गाईघरदेखि।
यस्तो किन बनाइदिएको जस्तै?
यो चाहिँ अघिको भालेको
ए बेलुकाले पकाएको पकाइ चाहिँ रातको अलिक पकाउँछ,
सब तरकारी बन्दैछ। हेर्नुहोस्, हामी यसलाई सुप बनाएर खाने हो।
धेरै पकाइन्छ कि के हो भने
कान्छीले चाहिँ मसला कुट्दैछिन्। कान्छीले कस्तो मिठो पकाउँछ हो नि कान्छी,
होला।
मिठो पकाउँछ हौ कान्छीले त। कति बेला पाक्छ अनि सुप पिउनु भइसकेछ।
छिटो अदुवा चाहिँ लिएर आउनु।
अदुवा हाम्रो छैन रहेछ, सकिगएछ। त्यही भएर हामी यति बेला बेलुका भए पनि हामी लिन जाँदैछौँ। अदुवा भनेको अदुवा हो क्या, अरू केही नभए पनि कुखुराको मासुमा चाहिँ, लोकल कुखुराको मासुमा चाहिँ अदुवा चाहिँ आवश्यक पर्छ क्या, एकदमै चाहिन्छ क्या। अदुवा भएन भने त खाएको जस्तै हुँदैन। हामीले अदुवा र धनियाँ लिएर आइसकेका छौँ। र भने के गर भने टेस्टी हुन्छ अरे कान्छी?
सब मरमसला लगाएर पकाइसकेपछि लास्टमा उचाल्नुभन्दा अलिक अगाडि अदुवा मात्रै किचाएर लगाउने, अनि अदुवाको फ्लेभर आएपछि चाहिँ एकदम टेस्टी हुन्छ।
हो र? सुन्दा नि कस्तो खानु मन लाग्यो। तिमी त्यस्तो मिठो गरी पकाउनु खोजिरहेछौ?
कोसिस मिठो बनाउने।
कस्तो रहेछ हेरौँ है त। यतिको भएछ। अब खुट्टा हामीलाई झिकिदिने भन्दैछ। यहाँ त हामी सुप लाउने हो नि त नि, त्यही भएर सुप लाएकोमा खुट्टाहरू अलिक मिठो हुँदैन।
टमाटर र मसला चाहिँ
टमाटरहरू लाग्यो कि?
टमाटर र मसला पाकिसक्न आँट्यो। यो मजाले पाकिसकेपछि चाहिँ निकाल्ने हो क्या।
ए यो त कोसेली हो नि,
लोकल कुखुरा
लोकल कुखुरा हाम्रो कोसेली हो यो।
कसरी बनाउने भनेर चाहिँ देखाइएन है, तर
ठिकै छ है, अब पछि देखाउँला कुनै बेला। हामी चाहिँ यो खुट्टा पखेटा खाँदैछौँ। यो हामी चाहिँ यो खुट्टा पखेटा खाँदैछौँ। कस्तो छ?
मिठो छ, मिठो लोकल भालेको खुट्टा
सुप लाउँदा चाहिँ अलिक लाग्दैन होला, मिठो छ, खाँदैछौँ। यतिको भइसकेको छ। कान्छी चलाउ त हाम्रो सुप।
दामी भयो,
वाउ, अब लगाऊ अदुवा,
भएर म यहाँ केही गरौँ।
अदुवाको पेस्ट लाउँदैछिन्। वाउ, कस्तो राम्रो बनाएछ अरे क्या। राम्रो कि मिठो?
मिठो।
के भन्छ?
टेस्टी देखियो, यामी यामी। नि सट्ट चलाइदिने, त्यसपछि होइन
हो बनायो कान्छीले त साँच्चै।
धनियाँ लगाइदिने।
लगाउ त धनियाँ। ल
अब तयार भयो।
रेडी भयो। ल हाम्रो लोकल कुखुराको सुप झोल रेडी भयो।
खानालाई रेडी भयो। यसलाई एकछिन राख्ने
एकछिन राख्ने हो।
लो ग्यासको, एकछिन ग्यासको लो एकछिन छोप्ने, यसको आउनु पऱ्यो नि।
त्यो नलाउ, त्यो नलाउ, त्यो नलाउ। आज धेरै हिँडे जस्तो लाग्दैन, मेरो खुट्टा दुखेको छ हौ। यो अब हामी यहाँ पस्किन लागेको यो सुप चाहिँ यसरी हामीले पस्किसकेका छौँ।
यसमा लगाइदिनु पऱ्यो।
अब हामी खान लागिरहेका छौँ।
यतिले सब्जी भनेको
ल प्यालेस कहाँ बस्ने? लु बस
सब्जी बैगुनको
तपाईँको सदाको जान्छ।
खावा। कस्तो छ?
चटनी चाहिँ खोइ,
छैन आज केही नबनाएको ढिलो भएर हो।
चटनी यहाँ अलिकति छ,
मलाई नि अलिकति लगाइदेऊ नत्र।
त्यो त पिरो छ, तपाईँ खान सक्नुहुन्न सानो।
हो र अलिकति।
पिरो छ, पिरो छ
अघि त्यो मैले बनाएको उयो खाँदाखेरि
सबै यो लगाउँछु।
थोरै क्या हेर न कस्तो छ हौ। म धेरै चाँडो खानु।
कस्तो रहेछ सब्जी?
मिठो मिठो
कस्तो भयो प्यालेस, कस्तो भयो?
त्यहाँ चाहिँ फोटो पनि बनाउनु मिल्दैन।
मिठो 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 मिठो।
कसलाई thank you दिने?
भूमिका दिदीलाई, भूमिका दिदीलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो खानु पाइयो।
कसलाई? यता हेरेर भन न। ए
हप्तामा दुईचोटि पकाइदिन्छ होला।
हप्तामा त होइन,
दिपेको टोपी
त्यसलाई नलगा नि फेरि मेरोमा भएको भने।
किन नला?
अन्त फेसबुक सेसबुक सबैमा हाल्छ त। फेसबुकतिर।
कहाँ फेसबुकमा हाल्छु?
युट्युबमा हौ।
को कोलाई कस्तो कस्तो लाग्यो भन लु।
भात लगाउनु
हरा होइन अरे त, थोरै खाएन त भात त।
थोरै नि थियो हौ भातमा। भात त को को धान पुग्दैन यार।
हजुर भाइ,
भने तिनजना।
Thank you, thank you sister. हामीले चाहिँ मिठो गरी खायौँ। मैले त यत्रो खाइसकेँ, सबैले खाइसक्यो। Okay, bye bye.
धेरै हुन्छ होला।